पेभ हकमा सामान्यतया 4 जनाको टोली रहन्छ। एकजना पाइलट, एकजना को-पाइलट र दुईजना विशेष मिसन सञ्चालक वा उडान इन्जिनियर रहने गर्दछन्। यी हेलिकप्टर फ्लोरिडाको केनेडी स्पेस सेन्टरमा नासासँग जोडिएका छन्। अन्तरिक्ष प्रक्षेपणमा समस्या भएको खण्डमा अन्तरिक्ष यात्रीहरूलाई बचाउनका लागि पनि पेभ हक हेलिकप्टर तयारी अवस्थामा रहेका हुन्छन्। त्यसबाहेक संयुक्त राज्य अमेरिकासहित विश्वभर सञ्चालन हुने मिसनहरूमा पनि यो हेलिकप्टर उडाउने गरिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ब्ल्याक हकको पेभ हक भनिने सैन्य हेलिकप्टरको विशेष संस्करणले कसरी काम गर्दछ, यसका विशेषताहरू के के छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यो ब्ल्याक हक हेलिकप्टरको विशेष संस्करण हो। यसलाई सिकोरस्की HH-60G पेभ हक भनिन्छ। यो संयुक्त राज्य अमेरिकाको वायुसेनाको स्वामित्वमा सञ्चालित छ। यो हेलिकप्टर सन् 1980 देखि प्रयोगमा छ। यसको प्रयोग लडाईँ, खोज र उद्धारका लागि गर्ने गरिन्छ। जमिनमा रहेका जो कोहीलाई लडाईँको मैदान र अन्य खतरनाक क्षेत्रमा लैजान र तिनीहरूलाई सुरक्षित रूपमा फर्काएर ल्याउन यो हेलिकप्टरको प्रयोग गर्ने गरिन्छ। पेभ हकमा सामान्यतया 4 जनाको टोली रहन्छ। एकजना पाइलट, एकजना को-पाइलट र दुईजना विशेष मिसन सञ्चालक वा उडान इन्जिनियर रहने गर्दछन्। यी हेलिकप्टर फ्लोरिडाको केनेडी स्पेस सेन्टरमा नासासँग जोडिएका छन्। अन्तरिक्ष प्रक्षेपणमा समस्या भएको खण्डमा अन्तरिक्ष यात्रीलाई बचाउनका लागि पनि पेभ हक हेलिकप्टर तयारी अवस्थामा रहेका हुन्छन्। त्यसबाहेक संयुक्त राज्य अमेरिकासहित विश्वभर सञ्चालन हुने मिसनहरूमा पनि यो हेलिकप्टर उडाउने गरिन्छ। मध्य अमेरिका, अफ्रिका, युरोप, मध्यपूर्व र एसियाका मिसनमा यसले आफ्नो क्षमता देखाइसकेको छ। यस्तो एउटा हेलिकप्टरको करिब 4 करोड अमेरिकी डलर पर्दछ। पेभ हक 20 मिटर लामो र लगभग 5 मिटर अग्लो हुन्छ। हेलिकप्टरका प्रमुख भागहरूमा माथि रहेका रोटर, हेलिकप्टरको शरीर अर्थात् फ्युजलेज, अगाडि रहेको ककपिट, दायाँ पछाडि रहेको क्याबिन र पछाडि पुच्छर हुन्छ। हेलिकप्टरको सबैभन्दा पछाडि स्टेबिलेटर र टेल रोटरहरू हुन्छन्। यो हेलिकप्टर जेट इन्धनबाट चल्छ। यसमा एउटा मुख्य इन्धन ट्याङ्की हुन्छ र त्यसको ठिक पछाडि अर्को सहायक इन्धन ट्याङ्की पनि हुन्छ। तपाईले त्यसलाई मुख्य क्याबिनको पछाडिबाट देख्न सक्नुहुन्छ। नियमित ब्ल्याक हक हेलिकप्टरमा भने अतिरिक्त सहायक इन्धन ट्याङ्की हुँदैन। यसको मतलब पेभ हक धेरै अगाडि उड्न सक्छ। इन्धन भर्नका लागि हेलिकप्टरमा दुईवटा तरिका छन्। जब यो जमिनमा हुन्छ तब बायाँ छेउमा रहेको ट्याङ्कीमा इन्धन भर्न सकिन्छ, तर पेभ हकमा उडिरहेको अवस्थामा पनि इन्धन भर्न सकिन्छ। अवतरण गर्न नसक्ने वा आफ्नो मिसनमा रहेको अवस्थामा यसमा हावामै इन्धन भर्ने गरिन्छ। यसको पखेटाको अन्त्यमा इन्धन भर्ने पोड हुन्छ। इन्धन र जडान गर्ने पोड पछाडिबाट निस्कन्छ। त्यसपछि सावधानीपूर्वक इन्धन ड्रगमा जडान गरिन्छ। यसबाट एकै समयमा दुईवटा हेलिकप्टरमा इन्धन भर्न सकिन्छ। एकपटक जोडिएपछि हेलिकप्टरको इन्धन ट्याङ्की भर्न सामान्यतया 10 देखि 20 मिनटको समय लाग्छ। यो सम्पूर्ण प्रक्रियालाई एरियल इन्फ्युलिङ भनिन्छ। विशेष अवस्थामा पेभ हकले इन्धन डम्पिङ ट्युब प्रयोग गरेर अतिरिक्त वजनबाट छुटकारा पाउन सक्छ। अब यसका केही थप विशेषताका बारेमा पनि जानौँ। यी मिसाइल चेतावनी सेन्सर हुन्। यसबाट हेलिकप्टरमा मिसाइल प्रक्षेपण भइरहेको छ भने तुरुन्तै थाहा हुन्छ। यसमा रडार चेतावनी रिसिभर पनि हुन्छ। हेलिकप्टरको नोजभित्र सञ्चार गियरका साथ रेडियो हुन्छ। यो मौसम रडार हो जुन आँधी बेहेरी पत्ता लगाउन प्रयोग गरिन्छ ताकि कुनै पनि खराब मौसममा उडानबाट बच्न सकियोस्। तलतिर रहेको इन्फ्रारेड क्यामेरा हो जसले रातको समयमा पनि हेर्न मद्दत गर्दछ। यसमा रहेको एन्टेनाले जमिनमा जीवित रहेकाहरूलाई पत्ता लगाउन मद्दत गर्दछ। ककपिटभित्र पाइलट दायाँ र को-पाइलट बायाँ बसेका हुन्छन्। त्यसको सिधै माथि झ्याल हुन्छ। पाइलट र को-पाइलटलाई निगरानी गर्नका लागि त्यहाँ धेरै नब, स्विच र गेजहरू रहेका हुन्छन्। यसमा तीनवटा उडान नियन्त्रकहरू छन्। त्यसलाई सामूहिक, चक्रिय र टेल रोटर पेडल भनिन्छ। यसमा रहेका सिटहरूले दुर्घटनाको समयमा कम्प्रेसको काम गर्न सक्छन्। यसले अवतरणको समयमा हुने कुनै पनि चोटपटक रोक्न सहयोग गर्दछ। हेलिकप्टरको प्रत्येक छेउमा सामान्यतया माउन्ट गन हुन्छन्। अधिकांश अवस्थामा यी गनहरू उस्तै हुन्छन्। अब यसमा रहेका गनलाई नजिकबाट हेरौँ। यसको अगाडि घुम्ने ब्यारेल छ। बारुद बक्समा भण्डार गरिएको बारुद बेल्ट हुँदै माथि मुख्य गनसम्म पुग्छ। यो गनले प्रति मिनेट 4000 राउन्ड गोली हान्न सक्छ। छेउमा रहेको स्लाइडिङ ढोका खोलेर क्याबिन पुग्न सकिन्छ। त्यसपछि फास्ट रोप भनिने मोटो डोरी छेउमा बाँधिन्छ। त्यसबाट चाँडै भुइँमा पुग्न सकिन्छ। जमिनमा अवतरण गर्न नसकिने अवस्थामा यसको प्रयोग गरिन्छ।
कहिलेकाहीँ जमिनमा जीवित रहेकाहरूलाई पनि हेलिकप्टरमा ल्याउनु पर्ने हुन्छ। जमिनबाट बाँचेकाहरूलाई उठाउनका लागि हाइड्रोलिक रूपमा सञ्चालित केबल प्रणाली प्रयोग गरिन्छ। यसमा प्रयोग हुने तारको लम्बाइ 61 मिटर र ओजन सीमा 272 किलोग्राम हुन्छ। यी बारुदका फायर बकेट हुन् जुन हेलिकप्टरको दुवै छेउमा हुन्छन्। जब यसमा आगो लाग्छ तब यिनीहरू हामीले उत्सवमा पड्काउने पटका जस्तै देखिने गर्दछन् भने यसलाई हेलिकप्टरको टेलबाट दुश्मनको रडारलाई भ्रमित पार्न पछाडिबाट धुवाँ समेत छाड्ने गर्छ। यो क्षेत्रलाई एफ्ट ट्रान्जिसन वे भनिन्छ, जुन मुख्यतया इलेक्ट्रिक उपकरणहरू भण्डारण गर्ने ठाउँ हो। पेभ हकको छेउमा केही खुड्किलाहरू छन्। हेलिकप्टर मर्मत गर्न र उडानपछि जाँच गर्न माथि चढ्न सजिलो होस् भनेर प्वाल बनाइएका हुन्छन्। यसमा दुईवटा इन्जिन रहेका छन्। यी जनरल इलेक्ट्रिक T701C engine हुन्। तिनीहरूलाई टर्बोसफ्ट इन्जिन भनिन्छ। यसले अगाडिको हावा तान्छ, तताउँछ र त्यसपछि त्यसलाई कम्प्रेस गर्छ, जसले इन्जिन घुमाउँछ। त्यसैले यसलाई टर्बोसफ्ट इन्जिन भन्ने गरिन्छ। अब यसलाई हवाई जहाजको टर्बोजेट इन्जिनसँग तुलना गरौँ। सामान्यतया हवाई जहाजको टर्बोजेट इन्जिनले अगाडिबाट हावाभित्र तान्छ र त्यसलाई कम्प्रेस गर्छ, तताउँछ र पछाडिबाट बाहिर फाल्छ, जसले गर्दा थ्रस्ट प्रदान हुन्छ र हवाई जहाज अगाडि धकेलिन्छ। तर हेलिकप्टरमा अगाडि धकेल्न त्यस्तो थ्रस्टको आवश्यकता पर्दैन। त्यसैले यसले साफ्टहरू घुमाउन दुई टर्बोसाफ्ट इन्जिनहरू प्रयोग गर्दछ, जसले मुख्य रोटर ब्लेडहरू घुमाउन एकसाथ काम गर्दछ। अब पछाडिको टेल रोटरहरूका बारेमा हेरौँ। यिनीहरू एउटै इन्जिनद्वारा सञ्चालित हुन्छन्। त्यसो त दुईवटा इन्जिनले एउटा साफ्टलाई पनि घुमाउँछन्, जुन पछाडिको भागबाट टेल रोटरसम्म पुग्छ। बीचमा सहायक पावर एकाइ APU पनि रहेको हुन्छ। यो सानो इन्जिन हो जसले हेलिकप्टरलाई विद्युतीय शक्ति प्रदान गर्दछ। केन्द्रमा चार मुख्य रोटरहरू रहेका हुन्छन्। यी हेलिकप्टरका पखेटा जस्तै हुन्। जब हावा पर्याप्त छिटो बग्छ तब तिनीहरूले लिफ्ट उत्पन्न गर्छन्। मतलब जति तीव्र गतिमा ब्लेडहरू घुम्छन् त्यति नै तीव्र गतिमा लिफ्ट उत्पन्न हुने गर्दछ। त्यसो त ड्रोनहरूले गर्ने कामको तरिका पनि यस्तै हो, तर हवाई यात्राका लागि प्रयोग गरिने ठूला आकारका हेलिकप्टरहरूमा भने काम गर्ने तरिका केही फरक हुन्छ। माथि रहेका रोटरहरू एउटै गतिमा घुम्छन्। इन्जिनहरू पूर्ण गतिमा चल्दा यो धेरै परिवर्तन हुँदैन। प्लेब हकमा तिनीहरू प्रति मिनेट 258 RPM घुम्छन्। यी ब्लेडहरूको पिच परिवर्तन गरेर लिफ्ट उत्पन्न गर्ने गरिन्छ। यसले आक्रमणको कोणलाई असर गर्छ। अब उडान नियन्त्रणका बारेमा हेरौँ, जुन तपाईँ ककपिटमा देख्न सक्नुहुन्छ। यहाँ तीनवटा मुख्य अंश रहेका छन्: कलेक्टिभ, साइक्लिक र टेल रोटर पेडल। यस लिभरलाई कलेक्टिभ भनिन्छ। हेलिकप्टरलाई माथि वा तल लान यसको प्रयोग गरिन्छ। संयुक्त रूपमा तान्दा यसले स्वास प्लेटको डिरेक्सन परिवर्तन गर्दछ, जसले गर्दा हेलिकप्टरमा लिफ्ट घटबढ हुने गर्दछ। यो साइक्लिक नियन्त्रण प्रणाली हो। यसको प्रयोग हेलिकप्टरलाई अगाडि पछाडि अनि दायाँ बायाँ गर्न प्रयोग गरिन्छ। यसले स्वास प्लेटलाई झुकाउँछ, जसले गर्दा एकातर्फ लिफ्टको असमान मात्रा हुन पुग्छ। साइक्लिकलाई सबै पाइलटले हेलिकप्टर जाने दिशामा सार्नुपर्छ। र यो हो टेल रोटर पेडल, जसले हेलिकप्टरलाई बायाँ र दायाँतिर घुमाउँछ। यदि हामीले बायाँ पेडललाई धक्का दियौँ भने टेल रोटर ब्लेडको पिच बढ्दछ, जसले हेलिकप्टरलाई बायाँतिर घुमाउँछ। दायाँ पेडलमा पुस गर्दा पिच घटाउँछ, जसले हेलिकप्टरलाई दायाँ घुमाउँछ। यी हेलिकप्टर फ्लोरिडाको केनेडी स्पेस सेन्टरमा नासासँग रहेको छ। अन्तरिक्ष प्रक्षेपणमा समस्या भएको खण्डमा अन्तरिक्ष यात्रीलाई बचाउनका लागि पेभ हक हेलिकप्टर तयारी अवस्थामा रहेका हुन्छन्। त्यसबाहेक संयुक्त राज्य अमेरिकासहित विश्वभर सञ्चालन हुने मिसनहरूमा पनि यो हेलिकप्टर उडाउने गरिन्छ। करिब 4 करोड अमेरिकी डलर पर्ने पेभ हक हेलिकप्टरले मध्य अमेरिका, अफ्रिका, युरोप, मध्यपूर्व र एसियाका मिसनमा यसले आफ्नो क्षमता देखाइसकेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।